विवादको साटो मेलमिलापको बाटो। नमस्कार। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाज तपाईँले सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जबाट हरेक हप्ताको शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण हरेक हप्ताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रामेछाप जिल्लाको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिसँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुपले तयार पारेको हो। कार्यक्रममा लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिले स्थानीय तहमा न्याय सम्पादनका लागि गर्दै आएको काम, विवाद समाधानका अभ्यास तथा महिला अधिकार प्रवर्धनका लागि गाउँपालिकाले सञ्चालन गरिरहेका कार्यक्रमहरूलाई मुख्य विषयवस्तुका रूपमा समेटिनेछ। यस कार्यक्रम मार्फत स्थानीय स्तरमै न्यायमा पहुँच, महिला सशक्तिकरण र सामाजिक न्याय प्रवर्धनका प्रयासबारे आम नागरिकलाई जानकारी गराउने लक्ष्य राखिएको छ। नेपाली जनताको लामो त्याग, तपस्या र बलिदानबाट लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना भई कार्यान्वयनमा छ। नेपालको लोकतन्त्र विश्वकै समावेशी लोकतन्त्रमध्ये एक मानिन्छ। समावेशी लोकतन्त्रमा सबैको समान र आवाज सुन्ने अधिकार सुनिश्चित हुनुपर्छ। महिला, दलित, जनजाति तथा सीमान्तकृत समुदायका आवाज दबिनु हुँदैन। न्यायमा सबैको समान पहुँच हुनुपर्छ। रेडियो कार्यक्रम न्यायिक आवाज नागरिकको न्यायमा पहुँच विस्तार गर्ने, आवाजविहीनहरूको आवाज बन्ने र दबिएका आवाजलाई सार्वजनिक गर्ने अभियान पनि हो। रेडियो कार्यक्रम न्यायिक आवाजको आज 16औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको लिखुतामाकोसे गाउँपालिका वडा नम्बर 5 नागदह स्थित मेलमिलाप केन्द्रको कार्य सम्पादनको अवस्था, न्यायिक समितिसँगको समन्वय, वडा स्तरको सहयोग, चुनौती, प्रभावकारिता लगायतका बारेमा मेलमिलाप संयोजक तालबहादुर बरुवालसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा रामेछापको लिखुतामाकोसे गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, नेपालको स्थानीय तह संरचना अनुसार स्थापना गरिएका मेलमिलाप केन्द्रहरू गाउँ समाजमा उत्पन्न हुने साना तथा मध्यम प्रकृतिका विवादहरूलाई छिटो, सुलभ र कम खर्चमा समाधान गर्ने महत्त्वपूर्ण संयन्त्रका रूपमा स्थापित हुँदै गएका छन्। रामेछापको लिखुतामाकोसे गाउँपालिका वडा नम्बर 5 मा सञ्चालन भइरहेको मेलमिलाप केन्द्रले स्थानीय स्तरमा देखिने विभिन्न विवाद समाधानमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। गाउँघरका साना ठूला झैझगडा, जग्गा जमिनका विवाददेखि पारिवारिक असमझदारीसम्मका विषयलाई अदालतसम्म पुग्न नदिई सहमतिमै टुङ्ग्याउने अभ्यासले समुदायमा सद्भाव कायम गर्न टेवा पुर्याएको छ। तर मेलमिलाप प्रक्रिया सधैँ सजिलो भने हुँदैन। सबै पक्षलाई सन्तुष्ट पार्ने चुनौती, स्रोत साधनको अवस्था, स्थानीय तहको सहयोग र नागरिकको विश्वास जस्ता विषयहरू यससँग प्रत्यक्ष जोडिएका छन्। कार्यक्रम न्यायिक आवाजमा अब सुनौ रामेछापको लिखुतामाकोसे गाउँपालिका वडा नम्बर 5 नागदह स्थित मेलमिलाप केन्द्रको कार्य सम्पादनको अवस्था, न्यायिक समितिसँगको समन्वय, वडा स्तरको सहयोग, चुनौती, प्रभावकारिता लगायतका बारेमा मेलमिलाप संयोजक तालबहादुर बरुवालसँग गरिएको यो कुराकानी।
सर, मैले यो चाहिँ 2066 सालबाट चाहिँ यो हाम्रो तामाकोशी सेवा समितिले एउटा चाहिँ ट्रेनिङ दिएको थियो, 8 दिने ट्रेनिङ। अनि त्यो ट्रेनिङ लिएपछि अब हाम्रो त्यस पछाडि मैले 2 वर्ष जति ट्रेनिङ मात्रै लियो, तर अब हामीले केही काम गरेनौँ। त्यस पछाडि फेरि अर्को ट्रेनिङ पनि तामाकोशी सेवा समितिमै फेरि मन्थली बोलाएर हामीलाई ट्रेनिङ भएपछि त्यस पछाडि यो हाम्रो लिखु गाउँपालिका वडा नम्बर 5 को नागदा वडा नम्बर 5 मा एउटा संयोजकको रूपमा मैले 2072 सालबाट काम गर्दै आइरहेको छु। त्यस पछाडि हाम्रो चाहिँ अब यो मेलमिलाप भन्ने साथै पहिला त अब कठिनाइ नै थियो। अहिले तपाईँको गाउँघरमा त्यतिखेर नबुझ्ने मान्छेहरू अब यहाँ मेलमिलाप छ भन्ने पनि थाहा भएन। त्यस कारणले गर्दा पछि पछि चाहिँ अलिकति उहाँहरूलाई अब हामी बाहिर गयौँ भने पैसा खर्च हुने रहेछ, यहाँ आउँदा चाहिँ राम्रै रहेछ भन्ने चाहिँ कतिपयले बुझ्नुभयो। त्यस पछाडि अब हामीले मेलमिलापबाट हुने चाहिँ हुने जति पनि कार्यहरू छन् हामीले चाहिँ सहज रूपमै मिलाइराख्यौँ, कुनै असहज रूपमा पनि हुन्छन्, तर त्यो दिनमा नमिलेर कति फिर्ता गएकाहरू फेरि 2-3 दिन पछाडि बोलाएर नै मिलाइयो। अब यो सहज त अलि छैन सर।
हजुर, अब जस्तो यहाँहरू वडामा कतिजना मेलमिलापकर्ताहरू हुनुहुन्छ, यहाँ आफै संयोजक हुनुभयो, त्यसै गरी मेलमिलाप केन्द्रको जुन पूर्वाधार व्यवस्थापनका कुरा होइन, अब मेलमिलाप केन्द्र छलफल गर्ने ठाउँका कुरा होला, मेलमिलाप केन्द्र आफैको चाहिँ भवनहरू छ छैन अथवा ठाउँहरू कोठाहरू छ छैन, त्यसमा अरू व्यवस्थापनको कामहरू चाहिँ कसरी गरिराख्नु भएको छ यहाँहरूले?
अहिले हाम्रो यो 5 नम्बर वडामा चाहिँ अब मेलमिलापको तालिम गरेका चाहिँ जम्मा 17 जना हुनुहुन्छ।
हजुर।
17 जनामा चाहिँ हामी 4 जना चाहिँ वर्षै पछि सूचीकृत भएर काम गरिरहेका छौँ सर। र उहाँहरू पुरानाहरूले चाहिँ त्यति वास्ता नै गर्नु भएन। वास्ता नभएको कारण पनि हाम्रोमा यो पूर्वाधारको विषयवस्तु उठाउँदाखेरि हाम्रो वडामा अहिलेसम्म एउटा अब रुमको व्यवस्था पनि पालिकाले नै गरेन, न्यायिक समितिले, वडाले पनि वास्ता गरेन। त्यस कारणले हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि त्यहाँनिर आउँदा हामीले मेलमिलाप गराउँदाखेरि चाहिँ हामीले माथि वडा कार्यालयको भवनमा छतमा राखेर गरेका छौँ। त्यहाँ त्यो असहज छ, किनभने अब मेलमिलाप भनेको एउटा गोप्य रूपमा राखेर मेलमिलाप गराउनु पर्ने। अब त्यहाँ एउटा वडामा चाहिँ अब वडाको उसमा आउनु भएकोहरू पनि सरस्वती त्यहाँ छिर्नुहुन्छ, त्यति त्यो कठिनाइ हो। अब त्यस कारणले गर्दा नि यो पहिलेका हाम्रा यो केही व्यवस्था छैन, यहाँ बसेर काम छैन भन्ने हिसाबले पनि कति उहाँहरू सूचीकृत हुनु भएन। अब यो अहिले 4 जना हामीसँग, म एउटा संयोजक छु, अरू 3 जना हाम्रा सहजकर्ता पनि हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले यो 4-5 वर्ष चाहिँ वर्षमै सूचीकृत भइराख्नु भएको छ। अनि यसलाई चाहिँ पालिकाले अब न्यायिक समितिले चाहिँ अब वर्षको अब एकपल्ट फेरि पूर्ण ताजङ्गी भनेर 2-3 दिन एउटा ट्रेनिङ दिइराख्नु भएको छ। अब अहिले स्थिति हेर्दा चाहिँ त्यस्तो पूर्वाधारको विषयहरू हेर्दाखेरि केही पनि छैन। वडामा लत्था लिङ्ग न एउटा चाहिँ नि दराजको व्यवस्था गरेको छ, न बस्ने कुर्सीहरूको व्यवस्था केही पनि छैन। त्यो भएर पनि अहिले अलि कमै छ। अनि त्यस पछाडि फेरि एउटा त्यो भयो। अर्को कुरो के थियो भने पहिला डाइरेक्ट वडैमा चाहिँ दर्ता भएर वडैमा हामीले लिन्थ्यौँ, त्यो गर्दा अलि आउनुहुन्थ्यो। अहिले चाहिँ फेरि वडा पालिकामा गएर दर्ता गर्न पर्ने न्यायिक समितिमा, त्यसपछि उहाँहरूले वडामा पठाउने गर्दा अलिक झन्झटिलो भएर पनि अहिले चाहिँ त्यति राम्रोसँगले चाहिँ खुलेर आउनु भएको छैन सर।
हजुर, अब जस्तो यहाँले भन्नुभयो विशेष गरी अब यो विभिन्न पालिकाको वडा तहमा त यो कृषि, स्वास्थ्य, शिक्षा भनेको जस्तै गरी यो मेलमिलाप केन्द्रलाई पनि त्यो एउटा शाखाका रूपमा स्थापित गर्नका लागि चाहिँ वडा आफैले पनि विभिन्न सहयोगहरू गरेको पाइसक्यो, देखिमा हामीले पक्कै पनि ती कुराहरू बाहिर पनि आइराखेको अवस्था छ। तर यहाँको वडामा विशेष गरी अब एउटा यहाँहरू छलफल गर्ने ठाउँकै अभाव छ भनेर भनिराख्दा त्यो दुःखको कुरा पनि हो। किन यो मेलमिलाप केन्द्रलाई चाहिँ विशेष गरी न्यायिक समिति वडा अथवा पालिका तहले चाहिँ यसको व्यवस्थापनका लागि ध्यान नदिएको होला? त्यहाँ यहाँहरू आफैले पनि समन्वय कमी गर्नुभयो अथवा यहाँहरूले समन्वय गर्दा गर्दै पनि उहाँहरूको ध्यान त्यहाँ जान सकेन?
यो हजुरले ठिक भन्नुभयो सर। अब यो हाम्रै लिखु गाउँपालिका अरू वडामा वडा अध्यक्षहरूले राम्रो व्यवस्थित गर्नुभएको छ। मैले यो 1, 2, 3 मा हेरेर पनि आएँ उहाँहरूले।
हजुर।
तर हाम्रोमा चाहिँ के भयो भने अब हाम्रो रोमबहादुर तामाङ हुनुहुन्छ नेपाली काङ्ग्रेसको वडा अध्यक्ष, उहाँलाई पनि मैले पटक पटक भने, उहाँले पहिले के आश्वासन दिनु भने हाम्रो बिल्डिङ पक्का भएपछि एउटा रुम म मिलाउँछु भन्नुभयो। अहिले अब रुम मिलाएको छ, 2 ढलान माथि तपाईँको 4 कोठा त्यत्तिकै खाली छ, एउटा चाहिँ व्यवस्था मिलाउनु छ भने उहाँले पनि हुँदैन। अब तपाईँहरूलाई चाहिन्छ भने माथि त्यो हाम्रो प्यासेज छ, त्यहाँ चाहिँ तपाईँले पालिकामा समन्वय गरेर बजेट हाल्न लाएर त्यसलाई बारबेर गरेर बस्नुहोस् भन्नुभयो। त्यो ठिकै छ भनेर मैले त्यो कुरो फेरि हाम्रो न्यायिक समितिको हाम्रो चाहिँ उपाध्यक्षज्यूलाई पनि मैले भने। उहाँले होइन त्यो त वडाले गर्ने, हामीले कहाँ गर्ने भन्नुभयो। अहिले साँच्चै भन्नुपर्दा एउटा होर्डिङ बोर्ड पनि छैन। त्यस कारणले गर्दा योभन्दा अघिल्लो साल चाहिँ एउटा दराज र दुईवटा त्यो प्लास्टिकको कुर्सी दिनुभएको थियो, त्यो पनि वडामा अब ठाउँ नभएर त्यही वडामा दिएको थियो। वडैले के के गरिरहेको छ त्यो भएर चाहिँ अलिकति यो वातावरण पनि ठिक भएन। अलिकति तपाईँको हामीले पहल मैले गरेकै हो सर, नगरेको होइन। तर अब न्यायिक समितिमा उहाँ पनि वास्ता गर्नुहुन्न, वडा अध्यक्षले पनि। एउटा कुरो के हो भने अहिले न्यायिक समितिमा हाम्रो चाहिँ मेलमिलापमा ती मुद्दा आएपछि वडामा वास्ता नहुने, अनि उहाँहरूलाई चाहिँ के लाग्छ सकभर आफै मिलाएर पठाउने, अनि अलिक जटिल खालका छन् भने चाहिँ अनि हामीलाई खबर गर्नुहुन्छ, नत्र सानातिना आफैले मिलाउने। अब उहाँहरूले मिलाउँदा अहो अध्यक्षले गरो भने जस्तो लाग्दो रहेछ कि के हो, त्यो चाहिँ अब अलिकति बुझ्न कठिनाइ नै छ।
हजुर।
होइन भने उहाँहरूको मैले पटक पटक भन्यो भने तपाईँहरूको यो मुद्दा मिलाउने यो झन्झटिलो यो मिलाएर बस्ने काम होइन, तपाईँहरूले सिफारिस गर्ने कहाँ बजेट पार्ने त्यसमा दिनुहोस्, यसमा तपाईँहरूको आउँदा हामीलाई खबर गरिदिनुहोस्। खबर गरेपछि म आफै आएर चाहिँ उहाँहरूको कहिले मिल्छ दुई पक्षलाई नै म कुराकानी गरेर यो मिलाउने काम भन्दा पनि वास्ता गरेको अवस्था नभए हुनाले त्यो पनि छ। फेरि अब त्यो पालिका वडाले नै वास्ता नगरेपछि अब हामीलाई पनि के भयो भने एउटा मेलमिलाप सहजकर्ता भएर एउटा यसो समाजसेवी काम गर्ने गर्दा राम्रो भनेर मात्रै हो, नत्र हामीलाई पनि केही पनि छैन सर। अब न चिया खाजा भत्ता छ न केही छ। त्यो एउटा मिलायो भने तपाईँको 700 आउँछ भन्छ न, त्यो तिनजनाले कति खाने हो। हामीले त मैले त वर्षमा 5-6 वटा मिलाउँछु, अहिलेसम्म लिएको अवस्था चाहिँ छैन। त्यही भएर अहिले यो हाम्रो यहाँ चाहिँ कठिनै अवस्था छ सर।
हजुर। जस्तो आवश्यकताको महसुस अन्य वडाहरूले चाहिँ यति धेरै गर्ने होइन, व्यवस्थापनका कुरादेखि लिएर मैले धेरै वडा अध्यक्षहरूसँग पनि उहाँहरूसँग पनि मैले यसै गरी तपाईँसँग जस्तै कुराकानी गरेको छु। त्यो कुराकानीका क्रममा पनि वडा अध्यक्षज्यूहरूले पक्कै पनि भन्नुभएको छ हामीले यस्तो यस्तो गरेका छौँ भनेर उहाँहरूको कुराहरू उहाँहरूले सेयर गर्नुहुन्छ। त्यो सँगसँगै मेलमिलाप केन्द्र संयोजकहरूसँग कुरा गर्दा पनि वडा तहबाट पनि पूर्ण रूपमा सहयोग छ भनेर भनिराखेको अवस्था छ। विशेषतः यो 5 नम्बर वडामा चाहिँ यसरी यो मेलमिलाप केन्द्रको आवश्यकता नै वडाले महसुस नगर्नुको कारण चाहिँ के पाउनु भयो सर? यो चाहिँ के लाग्छ यहाँलाई?
मैले यसमा चाहिँ सर अब के पाएँ भने अब पहिला चाहिँ हाम्रो त्यो एमालेको सोमबहादुर तामाङ हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीलाई खबर गर्ने सबै गर्ने उहाँले वास्ता गर्नु होइन थियो, आउँ अब त्यहाँ नबस्ने, बस्नु त बस्नुहुन्थ्यो, तर त्यो कुराहरू जिम्मेरी नै हामीलाई दिनुभएको थियो। अब त्यतिखेर चाहिँ हाम्रो पुरानो एउटा दुई कोठे घर थियो, एक कोठा त्यहाँ राखेर एक कोठामा हामी बस्थ्यौँ, खाली एकछिनलाई त्यहाँ खाली गराइदिनुहुन्थ्यो। अब अहिले आएर चाहिँ वास्ता नै नगर्नुको कारण चाहिँ मैले के देखेँ भने वडा अध्यक्षले आफैले ती उहाँहरूले मिलाउँदाखेरि चाहिँ उहाँहरूलाई जनताप्रति अलिकति ठुलो बडो मान्ने हो कि जस्तोले उहाँहरूले सकभर आफै मिलाएर पठाउने यो मेलमिलापमा खोजी वास्ता नगरेको कारण चाहिँ मैले त्यही बुझेँ।
जस्तो अब यो विभिन्न यो चुनौतीहरूको बावजुद पनि अब यो तपाईँहरूको जिम्मेवारीमा त यहाँ हुनुहुन्छ, भोलिन्टियरली रूपमा लामो समयदेखि यो मेलमिलापको एउटा काममा यहाँ खटिराख्नु पनि भएको छ, यहाँ लगायत यहाँको टिम पनि विशेष गरी होइन। अब वडा तहमा आउने यस्ता विवादहरू चाहिँ के कति छन्? जस्तो पछिल्लो समय त अब मेलमिलाप केन्द्र न्यायिक समितिहरूमा चाहिँ विवादहरू पनि घट्दै गएको भन्ने तथ्याङ्कहरू सार्वजनिक भइराखेको अवस्था छ। विशेषतः हाम्रो वडा यो नागदह 5मा चाहिँ अवस्था यो जुन विवादको अवस्थालाई हेर्दा चाहिँ कस्तो छ?
विवादको अवस्था चाहिँ एकदम छ सर यहाँ, किनभने खालि विवाद तपाईँको सास सिमानादेखि लिएर झैझगडा, अब यो एकदम यो चाहिँ तपाईँको हाम्रो जातित्व अनुसारले पनि यहाँ सबै तामाङ नेवार मगर बस्ती धेरै हुनाले यहाँ धेरै बेलुकाको टाइममा कुटापिटको झैझगडा आइरहन्छ, साँझ मिचामिचको आइरहन्छ, कुनै बेला कुकुरको टोकाइ आउँछ। तर अब यसलाई चाहिँ आएको चाहिँ यो वडैले धेर मिलाएको नै यहाँ जानकारी आइन्छ। अब अलि उहाँहरूले अलि नसक्ने खालको छ भने चाहिँ बोलाउनुहुन्छ, खबर गर्नुहुन्छ, तर यो त तपाईँको दिनमै एउटा दुईवटा आइरहन्छ।
हजुर।
तर हाम्रो यो रेमराज भन्ने कार्यालय सहयोगी हुनुहुन्छ, उहाँलाई म सोध्छु आइरहन्छ तालवार सर, हामीले मिलाएर पठाइसक्यौँ भन्नुहुन्छ, ठिकै छ, तपाईँहरूको काम यो होइन, तपाईँहरू खबर किन गर्नुहुन्न भन्छु म। होइन अब हामीलाई यहाँ आउनुहुन्छ, हामीले टाकटुक उहाँ फेरि हामीले उहाँ पालिकामा जानुभन्दा मान्नुहुन्न, अनि हामीले यहीँ मिलाइदिएको छ भन्नुहुन्छ। अनि पालिकामा जानु चाहिँ अलि अब हिँडेर जान उहाँहरूलाई पनि 1-1.5 घन्टा लाग्यो भने झन्झटै होला, त्यो कारणले पनि हुनसक्छ। अनि अलि ठुलै छ, उहाँहरूले भन्दा नटेर्ने खालको नमान्ने खालको छ भने खबर गर्नुहुन्छ। सानातिना चाहिँ आउँछन्, दिनको एउटा दुइटै आइरहेको हुन्छ, तर उहाँहरू आफै बसेर मिलाएको अवस्था छ। मैले चाहिँ अध्यक्षलाई चाहिँ भन्दा नि त्यो हाम्रो कार्यालय सहयोगी भाइ रेमराजलाई सोध्छु, अब मिलाएको भनेपछि ल ठिक छ, तर म भन्छु तपाईँले मिलाउने काम होइन, किनभने अहिले यो चाहिँ मेलमिलापले गर्ने काम, तपाईँले मलाई खबर गर्नुहोस्, खबर गरेपछि म आउँछु भन्छु, तर त्यो टेढेको अवस्था चाहिँ छैन सर।
त्यो आउने विवादहरू त्यसरी वडाले मिलाउँदै गर्दाखेरि त्यसको लिखित त्यसका प्रमाणहरू सङ्कलन गर्ने कुरा त्यसको चाहिँ विधिमा टेकेर गर्ने काम गर्छ अथवा हचुवाको भरमा चाहिँ उहाँहरूले त्यसै मिलाएर पठाउने गर्नुभएको छ? यसमा चाहिँ के बुझ्नु भएको छ यहाँले?
यसमा मैले बुझेअनुसार चाहिँ हचुवामै लिखितै छ भन्नुहुन्छ। अनि मलाई के भन्नुहुन्छ भने लिखित छ तपाईँ यो लानुहोस् न भन्नुहुन्छ। अनि मैले भन्छु हामी बसेको रोबरमा म नबसेको, तपाईँहरूले लिखित गरेको त्यो मलाई काम छैन। अब कि मलाई नि बोलाएर ठिक छ, मैले सकिनँ भने तपाईँहरूलाई नि म त्यहाँ बोलाउँथेँ राख्थेँ, म पनि बसेको मैले चाहिँ लिखित कागजमा त्यहाँ सिग्नेचर मेरो भइदिएको भए मैले त्यो पालिकामा लगेर बुझाउँथेँ। अब तपाईँहरूले गरेको त्यो कागज त मलाई मतलब छैन, मलाई त्यो त चाहिएन भनिदिन्छु म।
अनि त्यसैले हुन्छ ल अर्को आएपछि बोलाउँछु भन्नुहुन्छ, बोलाउनै अनि म त्यहाँ सोध्छु, म त्यहाँ वरतिर पनि गर्न अब किनभने आफ्नो त्यो अफिस कार्यालय अहिले एउटा रुम भइदिएको भए यसो फुर्सदमा गएर खोल्ने बस्ने, यहाँ यस्तो छ भने एउटा होर्डिङ बोर्ड राख्ने ठाउँ ठाउँमा यो प्रचार प्रसार गरेपछि त्यहाँ रहेछ। अहिले मेन कुरो त के छ भने हाम्रो यो तपाईँको 5 नम्बर वडामा यो यहाँको भूगोल एकदम बस्ती पनि लामो छ, कतिपयले त थाहा नै छैन। तपाईँको यतापट्टि यो कठजोरले छुने एउटा पहिलेको साबिक 1 नम्बर वडा छ, तिनीहरूलाई अहिले त्यहाँ यसो गाउँतिर गएर बुझ्दा हामीलाई त थाहा नै छैन भन्नुहुन्छ। कतिपय 2मा नै थाहा छैन, कतिलाई त थाहा नै छैन सर। यो बारेमा अलिकति यो चाहिँ हाम्रो अहिले यो प्रचार प्रसारको पनि कमी देखिन्छ।
हजुर।
तपाईँको यो 5वटा जति होर्डिङ बोर्ड भएर पान्ठामा राखिदियो भने यसको व्यापक रूपमा चाहिँ प्रचार प्रसार पनि हुने थियो र सबैले यहाँ नागरिक वडा कार्यालय मेलमिलाप छ है भन्ने कुरो थाहा नै पाउनुहुन्थ्यो। अर्को नम्बर कुरो त्यहाँ वडैमा पनि अब एउटा बोर्ड राखेर त्यहाँ वडामा त विभिन्न अब वडाको चाहिँ मा जाने व्यक्तिहरूले पनि देख्नुहुन्थ्यो यहाँ रहेछ है, अब पर जानुपर्छ भन्ने उहाँहरूलाई पनि मनसाय हुन्थ्यो। त्यो कारणले गर्दाखेरि यो अब बजेट यो वर्ष नै पूर्ण तार्ने हुन्छ। अब कहिले यो 2-3 वर्ष 2 वर्ष जतिमा यो 8 दिने तालिम हुन्छ, तर यो चाहिँ त्यत्तिकै खेरै गइरहेको छ सर।
अब यो जस्तो मेलमिलाप केन्द्रहरूको व्यवस्थापनदेखि लिएर समग्र एउटा गाउँपालिकाको न्यायिक क्षेत्रकै सुधारका लागि भनेर न्यायिक समितिले वार्षिक रूपमा कार्यक्रम योजनाहरू पनि बनाउने गर्छ होइन। विशेष गरी अब यहाँहरूको अहिले यहाँले भन्नुभएको तालिम पनि त्यो भित्र पर्ला, त्यस्तै गरी यो सचेतनामूलक कार्यक्रम, यो मेलमिलाप केन्द्र अथवा न्यायिक समितिको काम कर्तव्य र अधिकारका बारेमा कुराहरू पनि गर्ने, यी सचेतना फैलाउने अभियानका रूपमा सञ्चालन गर्ने कुराहरू पनि यो भित्र परेर आउला। जस्तो विशेष गरी अहिले यो न्यायिक समितिले विगतदेखि नै बनाउँदै आएको, सञ्चालन गर्दै आएको कार्यक्रमहरू चाहिँ प्रति चाहिँ यहाँको सुझाव के छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ न्यायिक समितिलाई?
अब यो उहाँहरूको के के छ त्यो अब कसरी बजेट पनि छुट्या हुनुहुन्छ होला त्यो हामीलाई थाहा भएन। अब त्यो एउटा उहाँहरूले गरेको चाहिँ अहिले प्रचार प्रसार यो विभिन्न यो के हुनसक्छ मलाई त्यो चाहिँ थाहा भएन। अब उहाँहरूले गरेको चाहिँ पूर्ण ताजङ्गी भन्नुहुन्छ, त्यही 3 दिने चाहिँ वर्षमा 3 दिन यो पुस महिनातिर जहिले पनि राख्नुहुन्छ, त्यति नै हो, त्योभन्दा अरू केही पनि छैन। जस्तै अब तपाईँको मेलमिलापमा मेलमिलाप गराएर हामीले चाहिँ एउटा लिखित रूपमा चाहिँ पठाइयो भने त्यो एउटा मेलमिलाप गरे बापत जम्मा 1000 रुपियाँ उहाँहरूले छुट्याउनु भएको छ।
हजुर।
अब त्यो 3 जना वर्ष भने त्यही 300 बाँड्ने, त्यो चिया खान पनि अवस्था धौधौ हो। खास चाहिँ त्यस्तो यहाँ केही पनि छैन। अनि अहिले अस्ति नै एकपल्ट भन्नुहुन्थ्यो यसपालि हामीले 1.5-2 लाख रुपियाँ बजेट छुट्याएको छ भ्रमणको लागि, हाम्रो यो तपाईँको 7 त्यहाँ 21 जनालाई लाने भन्नुहुन्थ्यो, त्यो पनि के गर्नुभयो फागुनतिर भन्नुहुन्थ्यो। त्यो अहिले वैशाखलाई अहिलेसम्म त्यो पनि केही पनि थाहा छैन। अब अरू तपाईँको सचेतनमूलक कार्यक्रमहरूमा यो जनभावना अनुसारको कतै केही गरेको यो देखिँदैन, तर यो न्यायिक समितिले चाहिँ यसलाई राम्रोसँगले लाई पर सातै वडामा यस्ता होर्डिङ बोर्ड राख्ने अथवा एउटा एकपल्ट एक महिना जति रेडियो नेपाल पनितिर पनि विज्ञापन दिने गरेर सबैले थाहा भयो भने यो तपाईँको भनौँ न यहाँ विभिन्न कतिपय अब गाउँघरमा बुढाबुढी बस्नुहुन्छ, कोही छैन यहाँ, कतिपय अब 200-400 रुपियाँ खर्च गर्न नसक्ने मान्छेहरूलाई यहाँ उचालेर अब अदालत पनि पुग्नुहुन्छ, तर प्रहरी केसमा पनि जानुहुन्छ, तर यहीँ मिल्ने यस्ता सानोतिना केसहरू यसलाई चाहिँ एउटा जनचेतना दिएदेखि यहाँ व्यापक रूपमा दिएर चाहिँ वडा अध्यक्षले पनि यो चाहिँ मेलमिलापले नै गर्ने हो भनेर उहाँले पनि प्रत्येक मेलमिलाप जिम्मा दिनुपर्ने हुन् देख्छु म। र पालिकाले पनि न्यायिक समितिले पनि यसको लागि चाहिँ अलिक वास्ता गरेको अवस्था छैन। यसलाई व्यापक रूपमा यो हाम्रो कर्तव्य हो, किन न्यायिक समिति भनेको पालिकाको उपाध्यक्ष नै न्यायिक समितिको संयोजक हो भनेर यो हामीले गर्नुपर्ने यो हो र यो सरकारबाट नै छुट्टिएको व्यवस्था हो भनेर उहाँहरूले अहिले लागि परी गरे यसमा चाहिँ एकदम भनौँ न यहाँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ सर।
हजुर। अब यो मुलुक सङ्घीय संरचनामा गइसकेपछि स्थानीय तह पनि, स्थानीय तहपछि अब नागरिकहरूलाई छिटो छरितो सहज सुलभ तरिकाले चाहिँ यो सामान्य विवादहरू पनि किन अब प्रशासन अड्डा अदालत होइन अब प्रहरी लगायतमा गइबस्दाखेरि नागरिकहरूलाई चाहिँ अब लागत पनि बढ्ने, त्यस्तै गरी उहाँहरूको अब समयको कुरा पनि हुन्छ भनेर चाहिँ विशेष गरी अब स्थानीय तहमै एउटा न्यायिक अदालतका रूपमा न्यायिक समितिको अवधारणा आयो र त्यो सँगसँगै यहाँहरूको त्यो न्यायिक समितिको विङ्सका रूपमा चाहिँ विशेष गरी मेलमिलाप केन्द्रहरू स्थापना भयो। विशेषतः अब यसले काम गरेको पनि 8-10 वर्ष, एक दशकै नै हुन लाग्यो, त्योभन्दा पनि फरक पर्दैन, केही एक वर्ष डेढ वर्ष बाँकी समय रहेको छ।
हजुर
विशेष गरी अब यो जुन खालको अहिलेको जुन खालको एउटा प्रणाली छ, जस्तो यहाँहरूले मेलमिलापका माध्यमबाट विवादहरू समाधान गर्नुहुन्छ, दुइटैलाई जित जितको महसुस हुने गरी दुइटैको कुरा सुन्नुहुन्छ, उहाँहरूकै कुराबाट उहाँहरूकै गफबाट समाधान खोज्नुहुन्छ र त्यसको निराकरण गर्नुहुन्छ। यस्तो जुन खालको अवधारणाबाट अहिले स्थानीय स्तरमा रहेका विवादहरू मिलाउने जुन खालको एउटा शैली छ, त्यसप्रति चाहिँ नागरिकहरूको विश्वास चाहिँ भनौँ न, जस्तो यहाँहरूले गर्ने, जस्तो मेलमिलाप केन्द्रले गर्ने, न्यायिक समितिले गर्ने यो कामप्रति नागरिकको विश्वास चाहिँ घट्दो मात्रामा छ अथवा बढ्दो मात्रामा छ, के छ यहाँको अनुभवले के भन्छ?
हजुर, यो यस्तो छ सर, अब जो यहाँ मेलमिलापमा आउनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ दुइटैलाई, किनभने कसैलाई हारजित नगराई जित जितको अवस्था उहाँहरूकै दुइटैको कुरो बुझेर त्यसको मेन जड के रहेछ भनेर उहाँहरूलाई हामीले हाँसी हाँसी किन नरिसाइकन राम्रोसँगले गर्छौँ र कुनै पक्ष विपक्ष नठहराइकन गरेको उहाँहरूलाई चाहिँ अहिले आउने अब कतिपय आएका उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूले काम त राम्रै गर्नुहुँदो रहेछ, किनभने यो अहिले पार्टीको उसमा हामी गयौँ भने पार्टी पक्ष पनि छ, कसैले अब गल्ती गर्नेलाई चाहिँ यसलाई राम्रो भनेर गल्ती नगर्नेलाई चाहिँ नराम्रो भनेर गर्नुहुन्छ, तर तपाईँहरूले दुइटैलाई हामीलाई हार रहेको जित गर्नुहुँदो रहेछ, कस्तो यो राम्रो रहेछ भनेर उहाँहरूले भन्नुहुन्छ पछि। तर आएकाले चाहिँ उहाँहरूले थाहा पाइसकेपछि अनि कतिपय उहाँहरूको ल तपाईँहरूलाई चाहिँ म अब एक महिनामा 6 महिना हेर्न आउँछु, तपाईँहरूले मिल्नु भएर चाहिँ रहन्छ, अहिले यहाँ मात्रै मिलेर मिलेर गएँ भन्नु हुँदैन भन्छु। अनि म कुनै बेला त्यहाँ जाँदा उहाँहरू मिलेकै अवस्था, अनि उहाँको छिमेकी भन्नुहुन्छ तपाईँहरूको त्यहाँ त राम्रो पो छ अरे, उहाँहरू त बडो खुसी हुनुहुन्छ, त्यस्तो मेलमिलाप त वडामा त गर्दैन अरे, अन्त गर्दा नि झापाट छ अरे पुलिस केसमा जाँदा पनि, तपाईँहरूको त कति राम्रो दुइटैलाई हार जितको नगरे जित जित गर्नुहुन्छ अरे, पर भने त हामी पनि त्यतै आउँछौँ त्यस्तो, तर सकभर हामी गर्दैनौँ भन्नुहुन्छ। अब त्यो चाहिँ अहिले र त्यस्तो उहाँ सुनेको अवस्था छ सर। अनि त्यो भएर चाहिँ हाम्रोमा अहिले यो 5 नम्बरमा चाहिँ अलिक कमै छ, तर अरू अरू वडामा चाहिँ व्यापकै रूपमा यो दिनमा एउटा दुईवटा केस आइरहन्छ भन्नुहुन्छ। म त्यहाँ सैफुमा हाम्रो अस्ति नै त्यहाँ गएर बुझेँ, अन्त यो तपाईँको अरू अरूमा आउँछ, यी मेरो छिमेकी यो 7 नम्बर वार्ड तिलपुङ पर्छ, त्यहाँ पनि आउँछ अरे।
हजुर।
हाम्रो चाहिँ अब त्यस्तै छ सर, अब त्यो अलि व्यवस्था पनि ठिक छैन, अब अलिअलि सानोतिनो आएका पनि ओडैले मिलाइदिने, अनि अलिकति त्यो प्रचार प्रसारमा पनि कमै छ, त्यो भएर त्यही भएर चाहिँ अलिक कम भएको हो कि जस्तो मलाई लाग्छ।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको यो मेलमिलापको क्षेत्रमा काम गर्नुभएको अनुभव, त्यो सँगसँगै यो लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 5 नागदहको मेलमिलाप केन्द्रको अहिले समग्र गतिविधिको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद। मलाई पनि आज यो रेडियो एफएममा बोलाएर यहाँ दुई चारवटा कुरा बोल्न मौका दिनुभएकोमा सरलाई र एफएम परिवार सबैलाई मेरो तर्फबाट पनि धन्यवाद।
श्रोता, रामेछापको लिखु तामाकोशी गाउँपालिकामा साना साना विवाद समाधानका लागि अब अदालत वा प्रहरी कार्यालय धाउनु पर्ने अवस्था क्रमशः घट्दै गएको छ। गाउँमै स्थापना गरिएका मेलमिलाप केन्द्र र तालिम प्राप्त मेलमिलापकर्ताहरू मार्फत आपसी सहमतिमा विवाद समाधान हुने अभ्यास बढ्दै जाँदा स्थानीय स्तरमै न्याय पाउने वातावरण बलियो बन्दै गएको छ। गाउँपालिकाका प्रत्येक वडामा सञ्चालनमा रहेका मेलमिलाप केन्द्रहरूले छिटो, सहज र कम खर्चमा विवाद समाधान गर्ने अवसर प्रदान गरेका छन्। कार्यक्रम न्यायिक आवाजको अन्त्यमा अब सुनौ रामेछापको लिखु तामाकोशी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव उहाँहरूकै आवाजमा जस्ताको तस्तै।
लिखु तामाकोशी 2 सैपु। यो तालिम राम्रै लाग्यो। त्यसमा एउटा सारथी भन्ने पुस्तक आएको थियो, त्यसले हामीलाई सहयोग निकै गर्ने देखियो। अनि अर्को कुरो, हाम्रो वडामा त्यस्तो किसिमको विवाद आएको छैन। एउटा विवाद थियो जग्गा सम्बन्धी, त्यो मिलाइयो पोहोर गत साल। अहिले चाहिँ त्यसो निवेदन पालिकामै गएर दिनुपर्ने, अनि हेर पालिकाबाट मिसिल वडामा आउने, त्यसले गर्दा निवेदन दिन जाने मान्छेहरूलाई पनि अलिकति असहज हुँदो रहेछ। अनि त्यसमा एकदम कम विवाद कम आएको छ, आएको छैन त। अनि सामान्य विवादहरू अब वडामा अनि अनौपचारिक रूपमा छलफलबाट विवाद समाधान भएका छन्। ठाउँ ठाउँमा अलिअलि निवेदन दिन जानु नपर्ने, खर्च पनि नहुने त्यो हिसाबमा। अनि अर्को कुरो, विवादित पक्षहरूलाई अलिकति अप्ठ्यारो अहिलेको कार्यविधि त्यस्तो देखिएको रहेछ। अनि अरू कुरो त अब यस्तै ठिकै छ, धेरै अनुभव पनि भइसकेका छैन।
हस्, नमस्कार। मेरो नाम चाहिँ पार्वती महत, लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 को चाहिँ म मेलमिलाप कर्ता।
र हाम्रो यो यस लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 मा चाहिँ हाम्रो वडामा विवाद चाहिँ जुन यस्तो यो सौद्यार साँझ विषयमा अनि त्यसपछि अब यो बाख्रा बस्तुले यस्तो बाली खाएको विषयमा त्यस्तै त्यस्तै समस्या साँझ विषय समस्या चाहिँ विवाद आइरहेको हुन्छ। अनि त्यसैले अब कोही कोही विवादहरू चाहिँ सरल तरिकाले मिलाउन सकिएको छ। अब कुनै कुनै चाहिँ अलिकति धेरै समस्या भएर पनि मेलमिलाप हामीले यो वडा नम्बर 4 मा चाहिँ हामीले अहिलेसम्म गराइरहेको छौँ। र अब जुन अस्तिको यो पूर्ण ताजगी तालिमले चाहिँ झन् थप हामीलाई बढी जानकारी भएका छौँ हामी। यसमा मेलमिलाप गराउनलाई अलिकति केही कुराहरू बिर्सेका कुराहरू चाहिँ हामीले फेरि सम्झेर र अरू थप पनि हामीले सिकेर केही सहज भएका छौँ। यो विवाद आउँदाखेरि चाहिँ हामी हाम्रो वडा नम्बर 4 को संयोजक चाहिँ सिंहबहादुर तामाङ हुनुहुन्छ उहाँ, अनि त्यसपछि म पार्वती महत भइहालेँ, अनि त्यसपछि रामकुमारी थापा, हामी तिनजना चाहिँ मेलमिलापकर्ता बस्छौँ। र अब कुनै दिनमा चाहिँ कुनै कुनै दिनमा चाहिँ हामीले वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू अब उहाँहरूलाई पनि त्यसमा सहभागी गराएर मेलमिलाप गराउँदै गरेका छौँ। अब त्यसमा चाहिँ अब समस्या त धेरै नै आइपर्छ, तर पनि अब जे होस् एक दुईवटा अब त्यस्तै मिलाउनै नसक्ने चाहिँ अब जुन हामीले पालिकामा पठाउँछौँ, पालिकाबाट पनि नमिलेर तल जिल्लासम्म पनि पुगेका घटनाहरू चाहिँ छन् छन चाहिँ, तर सकेसम्म चाहिँ हामीले अब अहिलेसम्म मिलाइ नै राखेका छौँ। अब गाह्रो समस्या चाहिँ अब अलि समस्या नै छ हुन्छ। अब पालिकाले वडा पालिकाले चाहिँ अब हामीलाई अब त्यस्तो परिश्रम चाहिँ खासै अब त्यति ऊ छैन। अब एउटा विवाद मिलाए बापत चाहिँ अब यसो 1000 रुपियाँ आउँछ। अब त्यो एउटा विवादलाई चाहिँ हामीले एक दिनमा मिलाउन सकिएन भने 2 दिन 3 दिनसम्म पनि बसेर हामीले मिलाउनु पर्ने हुन्छ।
रामेछापको लिखुतामाकोसे गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव सुन्दा सुन्दै रेडियो कार्यक्रम न्यायिक आवाजको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 590 018मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिम पनि बिदा हुन्छौँ। विवादको साटो मेलमिलापको बाटो सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।